जय श्री कृष्ण। युट्युब च्यानल जीवन जगत र जिउने कलामा श्री स्वस्थानी व्रतकथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल यहाँलाई हार्दिक स्वागत गर्दछ। नमस्कार। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले यहाँहरूले गर्नुभएको स्वस्थानीप्रतिको श्रद्धा, विश्वास र सम्मानलाई मध्यनजर राख्दै यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रत कथालाई अलि छन्दमय तरिकाले पृथक पारामा वाचन गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, आजको यो श्रृङ्खलालाई आरम्भ गरौँ मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदौ सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईले गएको अध्यायमा भगवान शिवजी र माता सतीदेवीको विवाह सम्बन्धी वर्णन सुन्नुभयो भने अब तपाईँ के सुन्न चाहनुहुन्छ? कुमारजीका यी वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, एक अझै छ यो हृदयमा दैत्यादिको वर्णन। राजा दैत्य भए पराक्रमी भए कारण के थियो भन। कसका कारणबाट दानव ठुलो ऐश्वर्य जित्ने भयो, कारण के परिनष्ट दानव भए बाँकी यही नै रह्यो। अगस्त्य मुनिका यो कुरा सुनेर कुमारजीले त्रिपुर दाह सम्बन्धी कथा वाचन गर्नुहुन्छ। गर्छु वर्णन जे भए त्रिपुरमा घटना अगस्त्य मुनि, मुक्ति प्राप्त गराउने छ यसले यो पाँच सर्गै सुने। छोरी 33 कोटी दक्षपतिले देवताहरूका सँग कन्यादान गरिदिएर घरमा बस्दा भए निर्भय। सारा देवहरू जुवाई हुन गई आनन्दमा राजन, जिम्मा छोरी लगाई दम्पति बसे थामेर आफ्नो मन। जन्माइन् दुई पुत्र वीर दितिले संसार थर्काउने, देवतालाई लडाईँमा वध गरे साम्राज्य फर्काउने। जेठो पुत्र थियो हिरण्यकशिपु, कान्छो हिरण्याक्ष हो, अत्याचार बढी गर्यो र हरिले ठोकेर त्यो मारियो। आफ्ना पूज्य पिताहरू हरिजीले मारिदिएका छँदा ज्यादै कष्ट सहेर धैर्य गर्दै भागी बजेका छँदा जम्मा भई मयलाई ती असुरले राजा बनाइदिए। शक्ति प्राप्त गरेर राज्य गर्ने निष्कर्ष सबले लिए। कातर भइकन राज्य गर्दिन म त गर्छु तपस्या भनी, तारा काक्ष विद्युत मन्त्रीसँगले लागि गयो त्यो पनि।
ब्रह्माका वरबाट राज्य गर्ने संकल्प बाचा गरी निस्क्यो साथ लिएर दानव दुवै उनकै भरोसा परी। ठण्डा मौसममा हिमालय गई जाडो पचाइकन, गर्मी याम महातराई तटमा पञ्चाग्नि तापिकन, नङ्गै वस्त्र बिना बसेर तपमा खाँदै नखाइकन, एउटा हात चढाई ईश्वर महा एक पाउ टेकिकन, धेरै काल हजार वर्ष यसरी भारी तपस्या गरे। ब्रह्माजी वरदान दिन्छु अब त भन्दै अगाडि सरे। ती दानवहरूले तपस्या गरेका स्थलमा भगवान ब्रह्माजी प्रकट हुनुहुन्छ र उनीहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे मेरा प्रिय दैत्य भक्तहरू हो, सन्तोष साह्रै रहे, के इच्छा मनमा लिँदै तप गर्यौ, आए उपस्थित भए। जित्यौ यो मनलाई भक्तहरू हो, भारी तपस्या गरी, के माग्छौ वरदान माग वीर हो, जानेछु पुरा गरी। भगवान ब्रह्माजीका मुखारविन्दबाट यी कुराहरू सुनिसकेपछि मया आदि गरेका सम्पूर्ण दानवहरूले ब्रह्माजीलाई सम्बोधन गर्दै भन्दछन्, हे सर्वज्ञ पिता दया हुन गयो, पायौं मिठो दर्शन, हामी धन्य भयौं भयौं सफल नै, हजार कोटी नमा। ब्रह्माजी वरदान पाहुँ कहिल्यै मर्दै नमर्ने बनाऊ, कैयौं काल चलाई राज्य भवमा विख्यात राजा बनाऊ। महाशक्ति त्रिपुर दैत्य नगरी जस्तै सुमेरु सरी, गर्छौं हामी तयारी तीन पुरमा हाम्रै चलोस् मन परी। देउता दानव प्राणी जो पृथ्वीका हाम्रै अधीनमा रहुन्, लड्दा युद्ध महापराजय भई दानत्व शासन गरून्। दानवहरूका यस्ता माग सुनेर ब्रह्माजीले फेरि भन्नुहुन्छ, यस्ता माग असुरबाट हुन गई। ब्रह्माजी बोल्नुभयो, आफै छैन अझै लौ म कसरी दिन्छु तिमीलाई तो। तस्मात् दानव हो विचार अरू नै मागेर ल्याऊ वर, यसमा अन्य नसम्झ भक्तहरू हो दोस्रो बढिया छ र। भगवान ब्रह्माजीका यी कुरा सुनेर फेरि मया नाम गरेका दानवले भन्दछ, हाम्रा शक्ति प्रभावले जगतका मान्छे र देउता जति मात्रै दानव राज्य कायम रहोस् भागुन भएका जति। हाम्रा त्रिनगरी विशाल बढिया मानौ सुमेरु सरी, बैरीलाई परास्त गर्न दृढ हुन् कहिल्यै नहार्ने गरी। राज्य गरी बितने छन् 10,000 वर्ष, तिन पुर निमिषका लागि होलान् स्पर्श। ते बेलामा जो वीरले गर्न सक्ला नाश, मृत्यु होला दानवको होला उठी वास। एउटै बाण चलाए त्रिनगरी नै नाच्ने छ जो वीरले, सारा हामी असुर मार्न पनि सक्नेछ त्यही वीरले। मागे दानवहरूले वर यिनै ब्रह्मा तथास्तु भनी, अन्तर्ध्यान हुनुभयो वर दिँदै जान्छु बसे है भनी। फिर्ता दैत्यहरू भए घर गए उत्साहले हर्षिँदै, निर्माण कार्य सुरु भयो त्रिपुरको लाखौं नगद खर्चिँदै। लोहा चाँदी सुवर्णका त्रिनगरी तयार गर्दा भए, दानव वीर तिनैजना त्रिपुरका प्रत्येक राजा भए। राख्यो त्यो मैले सुवर्ण नगरी त्रैलोकमा झल्कने, पायो विद्युत दैत्यले नगरी त्यो चाँदी सरी टल्कने। तेस्रो चाहिँ फलामको पुर थियो तारक्यलाई दियो, राजा दानवको बनेर दुनियाँ आफ्ना बसैमा लियो। इन्द्रैलाई जितेर स्वर्गपुरमा गर्थ्यो सदा शासन, डाकी उर्वशी अप्सराहरूसँगै फैलाउँदै वासना। राजा इन्द्र सहितले रण गरे देखेर अन्याय त्यो, राजा दानवका अगाडि पर्ने योद्धा थियो त्यहाँको। यसरी दानवहरूसँग पराजित बनेका देवताहरू भगवान ब्रह्माजीका शरणमा पुग्दछन्। ब्रह्माजी बलवान ती असुरले अन्याय धेरै गरे, हाम्रा उत्तम पुष्प वृक्ष सहितै पत्नी र पुत्री हरे। लड्दासम्म लड्यौं पराजय भयौं दानवहरूका सँग, आयौं हामी हजुरका शरणमा के गर्न पर्ला अब।
कारण दानवको परेर बिचरा देवताहरूले दुःख पाएछन्, यिनीहरूलाई कसरी होला नि चाँडो सुख। यस्तै सोच लिएर देवसँगमा ब्रह्माजी बोल्दा भए, हे देवताहरू हो उपाय रहला भोला शरणमा गए। त्यसपछि सम्पूर्ण देवताहरू कैलाशमा गएर भगवान शिवजीको प्रार्थना गर्दछन्। मायादेखि परै रहेर सुखको आनन्द त्यागी दिने, गङ्गाजी शिरमा शशि मुकुटमा त्रिशूल हातमा लिने, कामदेव गरेर भस्मरतीको उद्धार गर्ने तिमी, डम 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 डमरू छ घन्टी कमरू हौ आत्मज्योति तिमी। धेरै कष्ट पर्यो लखेटिन पर्यो हारेर दैत्यसित, सबका प्राणपिता महेश्वर प्रभु हाम्रो गराउ जित। पार्वती साथमा भालमा चन्द्रमा स्वामी तीन लोकका भक्तका साथमा, माथमा भस्मका टल्कने ज्योति छन्, यज्ञका मालिक चम्कने मोती छन्, शेष छन् कण्ठमा डमरू हातमा, देवता गाथमा नन्दी छन् साथमा, लोक यो स्वामीकै हामी सब स्वामीकै, कोटि देव सबै सन्तति स्वामीकै, वन्दना गर्दछौँ पाउमा पर्दछौँ, दृष्टि दे उसिबे अन्यथा मर्दछौँ, दानवी नासिदेऊ राज्य दे उसिबे, भक्त हौ पुत्र हौ साथले उसिबे। उन्मत्त छन् ब्रह्माजीका वरले दानव, लडाईँमा हारी शिव आयौँ हामी सब। ब्रह्माजीले वरदान यस्तो दिएका छन्, त्यसैले त दानवले सातो लिएका छन्। राज्य गरी बितने छन् 10,000 वर्ष, एक मिनेट मात्र होला त्रिपुरको स्पर्श। त्यही बेला मिलाएर एकै बाणबाट मार्न सफल होला त्यही जसले गर्छ आँट। ऐरावत रथ हात्ती सबै लगे खुसी, यो मामलामा ठान्छौँ हामी ब्रह्माजी नै दोषी। केही बाँकी छैनन् शिव हरण भए सारा, रक्षा गर मुक्ति गर हे भक्तका प्यारा। देवताहरूको यो प्रार्थना सुनेर भगवान शिवजीले आज्ञा गर्नुहुन्छ, कति पीर नमान हे देवहरू हो, लड्नेछु दानवसित, गर्नेछु म समाप्त दानवहरू, सम्झी सबैको हित। मेरा शक्ति थामनलाई बलियो रथको तयारी गर, मारी दानव नाशने छु पुर त्यो फर्केर जाऊ घर। देउताले सुने दानव नाश प्रतिज्ञा शिवको, रथको नक्सा तयारी गरे सम्पूर्ण जीवको। शिवका शक्ति थामन सक्ने रथको तयारी, भूषण बन्दै सजिन थाले देवका पियारी। बलियो रथ निर्माण गर्न ती विश्वकर्माले, थालनी गरे रथको काम आफ्नै धर्मले। चन्द्र र सूर्य रथका पाङ्रा आकाश चुमने, नक्षत्र तारा रथका अङ्ग अङ्गमा घुमने। देखिन थाल्यो पहाड जस्तै भएर सुन्दर, गुन्जन थाले शिवका नाम वेदका मन्त्र। सारथी ब्रह्मा ओमकार कोर्रा सुमेरु धनु भई, भगवान विष्णु बाणका टुप्पा सुहायो अनेकै। सक्दैन कोही भेदन गर्न बनेको रथ यो, सोचेको भन्दा उत्तम भयो बेलैमा पूर्ण भो। सकियो रथको काम सम्पूर्ण रथमा रह्यो, दैत्यको नाशको लागि सुमेरु सरी नै भयो। अनुरोध गरौँ भन्दै देवता शिवलोकमा, पूर्ण भो रथको काम बिन्ती गर्न भनी यहाँ आएका छौँ महादेव सवारी हुनुहोस् अब, त्रिपुरा दैत्यको नाश भगवान गर्नुहोस् अब। ब्रह्मा विष्णु कुबेर इन्द्रहरूको स्वीकार गर्दै स्तुति, चढ्नु भो रथमा त्रिभुवनपति लिएर सेना जति।
शिवजीको हातमा त्रिशूल र डमरू, शिवजीको हातमा त्रिशूल र डमरू, शिवजीको
शङ्ख मृदङ्ग गोमुखीहरू बाजा बजाइकन स्वागत शङ्करको अबीर फुलले गर्दै ठुलो वर्षण। आज्ञा भो शिवबाट नारद मुने जाऊ पुरीमा तिमी, देउताका हितका निमित्त शिवजी भन्देऊ आए भनी। भगवान शिवजीका यी आज्ञा पाएपछि नारद मुनि मयको दरबारमा जानुहुन्छ र सारा कुराहरू भन्नुहुन्छ। देखे नारदलाई ती मयजीले सत्कार राम्रो गरे, के का लागि सवार भो ऋषि यहाँ भन्दै अगाडि सरे। भन्छन् नारद दैत्य राजाहिले देउता खुसी पारन, सेना साथ सवारी हुन्छ शिवको दानव सबै मारन। के गर्दा उपयुक्त हुन्छ मयजी निष्कर्ष चाँडो गर, गल्ती माफ हुँदैन यो बखतमा बोकेर हिम्मत लड। नारदजीका यी कुराहरू सुनेर मय नाम गरेको दानवले राजभवनमा तत्काल सङ्कटकालीन बैठक बसाउँदछ र ती बैठकमा उपस्थित भएका दानवहरू राजालाई सम्बोधन गर्दै भन्दछन् र राजा पनि भन्दछन्, देउता छन् भगुवा लुते निरबले पानी मरुवाहरू, छौँ सम्पन्न छ शक्ति हामीहरूमा को जित्न सक्ला अरू। हे राजा मय लड्नु पर्छ डटी चिन्ता लिनु के छ र, चौधै भुवनको अधिपति हुँदै त्रैलोक कब्जा गर। मन्त्री भाइ समेतका वचन ती सुन्दा भए राजन, भन्छन् दानव वीरका समीपमा काँप्दैछ मेरो मन। ब्रह्मा विष्णु महेन्द्र देवहरू जो सङ्कट परेका बखत जान्छन् शङ्करका सदा शरणमा उद्धार हुन्छ जगत। त्यस्ता देवपति प्रभुसँग लडी सङ्ग्राम भूमिमा आयो काल हुँदैन जित बिरहो दुर्भाग्य जन्मियो यहाँ। त्यसै कारण बिरहो शिवसँगै जानै निको ठान्दछु, देउताका पनि देवता शिवजीको आज्ञा म त मान्दछु। दाता हुन् भवका भोला विधाता सब प्राणीका, क्षणमा भस्म भई जान्छौँ दृष्टिले सब हामी त। तसर्थ बिरहो चाँडै अर्पौँ कि सब वैभव, सकियो दानवी भोग शिवमा लिलहौँ सब। यसरी मय दानवका यी कुरा सुनेर नारदजीले दानवलाई उक्साउँदै भन्नुहुन्छ, दानवका राजा भई डराउँछौ किन, दिन पुरा भए तिम्रा आयो काल लिन। अचानक जित्यौ भने मिल्ला तिनै लोक, चक्रवर्ती राजा हुँदै गर सुख भोग। नारद मुनिका यी वचन सुनेर दानवहरू भन्दछन्, हाम्रो चित्त बुझ्यो राजा नारदले भन्दा, लड्छौँ हामी राजा तिमी नमान न धन्दा। दानवको विचारमा मय राजा पनि समर्थन गरी भने लड्नै पर्छ भनी। तयार हौ सेना सबै हतियार बोक, आई लागे जाई लाग शत्रु आए ठोक। यसरी भगवान शिवजीका सेना र दानवका सेनाहरूका बीचमा भीषण युद्धको तयारी हुन्छ र एकै क्षणमा युद्ध आरम्भ हुन्छ। तम्से ती सब लड्न दैत्य गणलौ सशस्त्रले सज्जित, बाजा जोड बजाई गर्जन गरे को सक्छ हामीसित। गर्थे तर्क वितर्क दानवहरू देखा परे शङ्कर, राखी धैर्य वचन दिए मयजीले सेनाहरू हो लड। नन्दी भृङ्गिती वीरभद्र र महाकाली तयारी भए, आज्ञा शङ्करको भयो वीरहरू मैदानमा ती गए। निस्क्यो विद्युत नाम दैत्य रणमा आयो ठुलो बेगले, भृङ्गीले दश बाण भेदन गरे साथै रिटी श्रृङ्गीले। हातमा शस्त्र लिएर दैत्य वीरले ताकेर हान्दो भयो, सेना भृङ्गी रिटी र श्रृङ्गीहरूमा सोझै गयो रोपियो। भारी चोट पर्यो र टिक्न नसके तिनटै पलायन भए। आएका गणराजलाई सुरले देखे अगाडि गए। एकै साथ गणेशका शरीरमा हजार छोड्यो शर, लागे बाण असंख्य त्यो असुरका धारा बगे तरतर। ज्यादै रिस उठ्यो गणेश्वरजीको यसलाई मार्छु भनी, लामो सुण पसारी गर्दन महा बेरे निमोठे पनि। टाढा फ्याँकिदिनु भयो शिर छुट्यो मर्दो भयो दानव।
नेमी त्यो बलवान दानव दुवै तातेर आए जब, हाने बाण गणेशका शरीरमा बैरी यही हो भनी, ठोके मुसलले गणेश्वरजीले मारी गयो त्यो पनि। भीषण युद्ध भयो मरे असुर नै खोला रगतका बगे, सेना नाश भए भनी नृपतिमा सन्देश बोकी लगे। आयो लड्न भनेर युद्ध भूमिमा सेनासँगै तारक, वर्षा बाण गर्यो र रुद्रगणमा बोल्यो म मार्छु अब। त्यो महाबली दैत्यका शिरमा श्री विघ्नहर्ता पनि ठोके मुसलले र गर्जन गरे मारेर छोड्छु भनी। बज्र्यो मुसल तारका शिरमा क्रोधी बनी दानव, भारी दर्द सहेर गर्जन गर्यो मार्छु तलाई अब। हातमा चक्र लिँदै विनायकतिरै ताकेर छाडिदियो, खाँदा मुड्की गणेशको असुर त्यो तत्काल मर्दो भयो। मर्थे दानव वीर त्यो समरमा बोकेर दरबारमा, आफ्ना शक्तिहरू प्रयोग गर्दै नाचेर तरबारमा। राजाको दरबारमा अमरको अमृतको पोखरी, मर्ने दानव सैन्यलाई मयले जियाउँथ्यो चोबली। मर्ने दानव आई शस्त्र सहितै देखा परेका थिए, ब्रह्माले शिवलाई तारक बच्यो भन्ने इसारा दिए। छाडी शस्त्र खिचेर अमृत सबै खाली गराइकन, भोलानाथ उचित हुन्छ अब त अमृत सोसी लिन। सोसी अमृत रुद्रले लिनुभयो, ब्रह्माजी बोल्नुभयो, हे देवेश लिनु पर्यो सर छिटै बेला सुनौलो छयो। धेरै वर्ष बिते लडाईँ गर्दा हान्नै पर्यो बाण त्यो, जोडिए तिन पुर यो समयमा बेला अबेला भयो। ब्रह्माका अनुरोधले शिवजीले हातमा समाए धनु, सारा निश्चल भइगयो जगत यो दङ्गै परे ती मनु। अग्नि सोमसरी स्वरूप सर त्यो छाडिदिए शैवले, त्यागे प्राण कठिन साथ सबले प्राणी भएका जले। हे नन्दी तिमी जाऊ त्यो मय कहाँ भेटेर अग्नि पनि, सारा खाग गराऊ किन्तु मय त्यो चोखै बचाऊ भनी। जो आज्ञा भनी वायु वेग गतिले नन्दी तुरन्तै गए, जो समाचार थियो महेश्वरजीको अग्निसँगै भनिदिए। हे राजा मय रुद्रको हुकमले आए यहाँ भेटन, राम्रो छैन निकासले हु अहिले यो ठाउँमा लेटन। राजा दैत्य लिएर मूर्ति शिवको पाताल जाँदा भए, पूजा शङ्करको गरी जप गरी सन्तोष मानिरहे। हावा चल्न गयो र तीव्र गतिमा ज्वाला छुटे अग्निका, स्वर्गै माथा गराउने त्रिपुरती अहिले भए नि फिका। लागे डढ्न त्रिपुर दन्दनसँगै वेदी बगैँचाहरू, पत्नी दानवका सबै डढी मरे पुरै डढे घरहरू। सारा खाग गराई त्रिपुर समेत जलमा डुबाइकन, आयो त्यो सर उग्र बाण फर्की श्री रुद्रमा मिलन। यसरी त्रिपुरदाह सँगसँगै दानवहरूको वध गर्ने भगवान शिवजीका शरणमा गएर देवताहरूले स्तुति गर्दछन्। दानवको नाश गरी मुक्ति गर्यौ शिव, शत्रु भए पराजय धर्म लियौ शिव। मनोरथ पुरा भयो शत्रु नासिनाले, ब्रह्माण्ड नै थर्काउने दैत्य मासिनाले। आज्ञा पाए फर्किएर जाने थियौँ धाम, कल्प कल्प नमस्कार शिव हरे राम। कल्प कल्प नमस्कार शिव हरे राम। चरणमा शिर कर जोडी नम, ब्रह्मा विष्णु भोला लाखौँ लाख नम। नम शिवाय नम शिवाय, हाम्रो भन्नुको छ र हजुर शिवाय। यस पछाडि भगवान शिवजीले देवताहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे देवताहरू हो प्रसन्न म भएँ, बाँकी अझै के छ र? गर्छु पालन पुत्रवध गरी सदा, त्यागेर जाऊ डर।
सम्झे देव महेशका वचन ती देवताहरूले पनि जोडी हात सहस्र बिन्ती गर्दै जान्छौँ पिताजी भनी। ब्रह्मा विष्णु कुबेर इन्द्र जति थिए सम्पूर्ण फर्की गए, आफ्ना सैन्य सहित शङ्कर पनि कैलाश जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जसले त्रिपुरदाह पाठ गरला, सुन्ला पढी गाउला, सारा पाप विनाशिएर नर त्यो कैलाश पद पाउला। सारे शुद्ध पवित्र ग्रन्थ शिवको मैले गरे वर्णन, आस्था राखी सदा गरौँ शिव पूजा, मिल्नेछ है दर्शन। सकियो पञ्चमै सर्ग मुक्तिको द्वार मानिने, शिवका महिमा लीला ज्ञानका रूप जानिने। चढाउँ हस्तका पुष्प स्वस्थानी हर माथमा, नहोला पृथ्वीमा जन्म बस्नेछौ शिव साथमा। जय स्वस्थानीमा, जय स्वस्थानीमा, पाप नाश दुःख हर जय स्वस्थानीमा। हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ति संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां त्रिपुरदहन वर्णनं नाम पञ्चमोऽध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। स्वस्थानी व्रतकथा श्रवण गर्दै रहनुभएका साधक साधिकाज्यूहरू, भगवती श्री स्वस्थानी माताले तपाईँको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै आजको यो कथा प्रसङ्गबाट म पशुपति पौडेल पनि छुट्न चाहन्छु। नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूले दिनुभएको राय सुझाव र प्रतिक्रिया हाम्रो लागि मार्गदर्शन हुनेछ। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो च्यानललाई लाइक गर्नुहोला। कमेन्ट बक्समा मनमा लागेको कुराहरू यहाँहरूले टाइप गरेर पठाउन सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पौडेल पनि माता श्री स्वस्थानी भगवतीले यहाँहरूको अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै तपाईँहरूबाट छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय।